रोजिनी भागेर नआएछ है छोरा। बाँचे पाल्ने मरे फाल्ने तै त होस्, आखिर हाम्रो बुढेसकालको सहारा पनि त तै होस्।
आ झ्याउझ्याउ नगर्नु त, म स्कुलमा घन्टी बसिसक्यो होला। आज खाजा के लाने हो? हिजो जसरी मकै लान्न के रे? मकै खाँदै गनाउँदै पाद्दै हिँड्ने भन्छन्। आज पैसा नदिए स्कुलै जान्न म।
ओ केटा, तँ स्कुल जानस् र जतिखेर पनि त्यही खाजा खाजा भन्दै झगडा गर्ने होस्। अर्काका छोराछोरी त कति प्रगति गरिसके, यो भने गधा गधिनी जसरी डुल्ने मात्रै काम छ यसको। के गर्नु र?
भइगयो, तिमी पनि धेरै नगराउ। आफू गतिलो भए पो छोराछोरी गतिलो हुन्छ त। आफ्नो भने कमाइ नसमाई त्यत्तिकै रमाइ छ। ल छोरा, दिउँसो खाजा किनेर खाएछ है।
ओइ केटी, तँ स्कुल जाने होइनस् र जतिखेर पनि त्यही गोटा मात्रै खेलेर बस्ने होस्। अर्काका छोराछोरीले त कति पढेर पनि प्रगति गरिसके, यो भने एउटा कुनामा बसेर गोटा खेलेछ, डुम्म परेछ, फुल्लेछ, त्यति मात्रै छ यसको काम।
जान्न म त स्कुल सिस्कुल। ड्रेस स्रेस मलाई केही छैन। ड्रेस सबै भाइलाई मात्र किनिदिने, कापी कलम पेन्सिल सबै उसैलाई मात्र दिने, मलाई के न के।
त अझ बढी बोल्छिस्? भाइले खुरुखुरु स्कुल लगेर जा, अनि स्कुलबाट ल्याएर आउने। धेरै चप्पर चप्पर गर्ने होइन त्यहाँ।
यसका ड्रेस छैनन् र ड्रेस लगाएर पठाइदिए न, भइहाल्छ नि।
अँ ड्रेस तिमीलाई गाउँ चाड्न ठिक्क हुन्छ। छोराछोरीले के लाए के खाए के मतलब छ र तिमीलाई? छैन ड्रेस स्रेस। अन्त त्यही लगाएर जा। आखिर छोरीको जात नहोस्, जति पढाए नि जति अगाडि बढाए नि पढाइ गर्न नगए हुन्न। जा छोरा स्कुल त
भाइलाई पनि सँगै लिएर जा, लिएर आइजा। अनि उपल्लो बाटो नजा, त्यहाँ तल्लो बाटो जा। झन्डै अस्ति काइलाबा लोतेर केही भन छ।
बुढा, ल हिँड खाना खान।
ल ल पस्किँदै गर। अनि साँच्चै बाआमा खै त नि, देख्दिनँ त म।
ह्या त्यही तल गए होलान्, आफ्ना सुर छोड्ने होइनन् अखतीका सन्तान।
त बढी नबोले फेरि खालिस। तेरा बाआमा जस्तै मेरा बाआमा पनि त त्यस्तै होला नि के रे। बरु छिटो हिँड, मलाई भात पस्की।
मेरो अघि हो नि तिमीले दादागिरी देखाउने, बाबाको अघि त मरेको मुसा जस्तो आफू नि।
बढी नबोल, हिँड छिटो।
मनिकी आमा नातो दबाई आगो जस्तो।
बुढा, म त अब धेरै बाँच्न सक्दिनँ जस्तो छ। बिमारले दिनभन्दा दिन दिनभन्दा दिन मलाई च्यापे जस्तो छ बुढा। म त अब बाँच्न सक्दिनँ जस्तो छ।
होइन, के नाना भातीका कुरा गर्छ यो? बिमार लाग्दा बित्तिकै मरिन्छ र? दुनियाँमा रोगै नलाग्ने मान्छे छन् र? औषधि खाँदै गर, ठिक भइहाल्छ।
रोग लाग्यो नि छोराबारीले कतिले उपचार गर्न काहीँ लाने भएनन्। यस्तो सुकु धुकु भएर कति जेल बाँच्ने र खै यो गुमु तातो लिएर बस्दा त बरु स्वाट्टै काल लाने आनन्द हुन्थ्यो। कति मान्छेहरूको अकाल ज्यान गएको छ, मै बुढीलाई लैदिने आनन्द हुन्थ्यो नि बा। उफ
क्या जस्ता नि हामी बुढाबुढीको जिन्दगी यस्तै रहेछ। छोरछोरी सानो हुँदाखेरि मर्लान् कि भन्ने मात्रै पिर भयो, दुःख गरी गरी हुर्काइयो। अहिले आफैले मार्ला जस्तो गर्छ। क्यार जस्तो नि अब छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई, यी भएर हामी बुढाबुढीको जिन्दगी।
भयो भयो नगर, बरु छोराबारीले कता गएछन् खै कहिले देख्दिनँ। नाति नाति नानी स्कुलबाट आउने बेला भयो क्या, अरू के गराइदिने हो। मैले नि आँखो देख्दिनँ, भान्सा हमेसा पाउन्न, क्यार नि खै लौ।
नाति नातिना आउँदै होलान्। अब हाम्रो छोरा महाराजको कहाँ र जाने ठाउँ, तल वीरबहादुर कहाँ तास खेल्दै होला। अब बुहारी परी समाजसेवी भरे बेलुकातिर आउलान्। तिनीहरूका कुरा नि गति गर्नु, कोठा गाई बस्तु गराइ मजा जान्छु, त आफ्नो ख्याल गर्दै गरिस्।
ल ल, मेरो पिर सन्चरी जाऊ है बुढा।
मनेकी आमा, मनेकी आमा, ए मने, लौ न, ए गाउँले कोही गएर ल्याउन, लौ न मनेकी आमा, ए बुहारी, ए बुहारी, लौ न, ए उठ्न मनेकी आमा, उठ्न मनेकी आमा, ए मनेकी उठ्न।
कि अर्काले भनेको मान्ने आमा, कि आफूले जानेको गर्ने होइन र आमा? त्यही भनेर सिकाउँथ्यौ के अरे हामी सानो हुँदाखेरि। अहिले आफैले आफैले भनेको भुल्यौ है। मनमा नाना भाटीका कुराहरू खेलाएर न मुखै बाल्थ्यौ। त्यसो गरेपछि दबाईले नि कहाँ काम गर्छ र आमा?
आ बाबु, अब किन बाँच्न पर्यो र? तँलाई पनि जन्माए, हुर्काए, पढाए, तेरा नि नाति नातिनी ठुलै भए, तिमीलाई देख्ने धोको थियो, तिमीलाई नि हेर्न पाइहालेँ। अब बाँचेर के गर्नु छ र बुढेसकालमा? बरु आनन्द म मरे त सबैलाई आयु सुक्ख हुन्थ्यो रे, नभएको ऋण किन थप्ने हो र बाबु? आ
हुने हुने कुरा गर क्या आमा, बिरामी हुन बित्तिकै मरिन्छ भन्ने छ र? काल नआएसम्म केही पनि हुन्न क्या। जति दिन लाए पनि तिम्रो उपचार त म गरिहाल्छु नि, किन डराउँछौ र?
अँ गरिस् उपचार, 1 रुपियाँको आम्दानी छैन, 500 कमायो भने 1000को खर्च गरेर हिँड्छस्। अनि त्यही माथि तेरी स्वास्नीले त्यो वार्डको पिउन काम गरेर कतिलाई हेर्ने क्या, अझ त्यसैमाथि त्यसका घुर्की मेरा बाबा। उफ है।
होइन, छोराछोरी कहाँ गए? देख्दिनँ त। स्कुलबाट पनि आउने समय त भयो त। हुन त यो घरकालाई मेरो छोराछोरीको कसलाई के मतलब छ र? कहाँ गए, के गर्दैछन्, के खाए, के लाए, केही खोजी निम्ति छैन है।
बढी नगरे क्या त, तेरो पनि त 4 बजे नै छुट्टी हुन्छ के अरे, त्यसपछि के हाकिमसँग मस्किँदै बस्छस् र?
तिमी जस्ता जड्याको इज्जत नहोला, मेरो त इज्जत छ नि। वार्ड कार्यालयको कर्मचारी हुँ म। मैले काम नगरे यो जानलाई बिहान बेलुका छाक तार्न पनि धौधौ हुन्छ।
बढी नगरे क्या त, जब एउटा जागिर गरेर हाकिम सम्झिन्छस् है त, खुट्टा सुट्टा भाँचेर फालिदिउँला फेरि तेरो।
खुबै ठुलो बट्टेको नमर्द।
अझै गराउ त्यस्तो।
ए माने छोडिदियो, सत्तु नहसा त कति झैझगडा मात्रै गर्छौ हो।
कति झगडा गर्छौ र बा? नाति नातिनी स्कुलबाट आएनन् खै, कहाँ गएछ सम्म, जा खोजेर आइज भने छिटो।
ल ल गए।
ए दिले भाइ, हिँड्न घर जाम छिटो, झमक्क साँझ पर्न लायो। आज मलाई घरमा बाआमाले मार्छन् के रे।
जान्न गर्छस् त जा,
तँ साँच्चै जान्नस् घर?
जान्न भनेपछि जान्न।
हेरे, म त तँलाई यहाँ एक्लै छोडेर जान्छु, बाघ भालु आएर खान्छ अनि बल्ल खालास्।
खाए मलाई खाने हो, तँलाई खाने हो र? सिराने भेडे छेरौटी,
तँ नगए नजा, म त जान्छु, घमण्डी यहीँ मर।
तिमीहरू घर जाने बेला भएको छैन र? जतिखेर पनि झगडा मात्रै गर्छौ यार। स्कुलबाट छुट्टी भएको नि अघि नै हो।
मैले त यसलाई अघि नैदेखि घर जाम जाम भनेको, यो मान्दै मान्दैन।
अझ मलाई दोष लगाउँदै रहेछ। दुखेको बास यो सब तैँले गर्दा भएको भेडे
के गरिस् र हाँ तैँले भाइलाई? कि अस्ति नै जसरी कुटिहाल्दिस् र?
भाइलाई मैले किन कुट्थेँ र? सधैँ मलाई मात्र किन दोष लाउनुहुन्छ र? यो र यसका साथीहरू खेल्दै थिए अनि यसको साथीहरूले यसलाई जडियाको छोरो, कालो कलौटे भनेर गाली गर्न लाए। अनि मैले नि आफ्नो बालाई यसरी गाली गरेको सहन सकिनँ, यसको साथीलाई गएर दुई झापड लगाइदिएको। त्यसपछि यो मसँग बोल्दै बोल्दैन।
बाबु कान्छा यता आऊ, सानो भएर धेरै रिसाउनु हुन्न का, बरु घर हिँड, म तिमीलाई चिचिमाम खुवाउँछु।
हो र?
अँ
आज मजाले खान्छु। बाबा, तपाईँ मात्र यो गाउँमा किन गरिब? अरूका साथीहरूले कस्तो जिस्काउँछन् स्कुलमा, अरूका बाबुआमाले मिठो मिठो खान ल्याइदिन्छ।
मैले पनि भोलि पर्सि धेरै पैसा कमाएर किनिदिइहाल्छु नि तिमीलाई मिठो खाना, कपडा।
हो,
अनि
म भोलिदेखि स्कुल सिस्कुल जान्न। आज ड्रेस नलाएको भनेर हेडमास्टरले पहिलो र दोस्रो घन्टी पढ्नै दिनु भएन।
किनिदिइहाल्छु नि तिमीलाई पनि मैले कपडा। बरु कस्तो कलरको किनिदिउँ भन त?
मेरो साथीको पहेँलो रङको छ, मलाई चाहिँ निलो रङको किनिदिनु है।
हुन्छ,
मलाई जिन्स प्यान्ट अनि रातो टी सर्ट है।
पहिला घर त हिँड, म किनिदिइहाल्छु नि भोलि पर्सि।
हस्,
मैले त जामा लाउनु परी।
मलाई त जिन्स प्यान्ट लाउनु परिरहेछ। आमा, ए आमा, बाले मलाई जिन्स र प्यान्ट किनिदिन्छन् अरे नि। मामाका जानुलाई टक्क लाएर जान्छु।
तैँले मात्रै लाउँछस् र जिन्स र पाइन्ट, बाले त झन् मलाई नयाँ जामा किनिदिने अरे। अब त मैले नि सुजातालाई यी हेर हाम्रा नयाँ जामा भन्दै देखाउने हो।
आमा, के भयो तिमीलाई? यता हेर त।
धेरै च्यार च्यार नगरे, अस्तिको चाहिँ कुटाइ भेट्लास् नि फेरि।
आमा, बाले भनेको भाइलाई र मलाई अब भाइलाई जिन्सको पाइन्ट, मलाई जामा किनिदिने अरे नि।
किनिदिन्छ नि तिमीहरूको बाउले जिन्सको पाइट जामा। आफूलाई रक्सी खिचेर हिँड्न मात्रै ठिक्क हुन्छ, छोराछोरीको बारेमा केही चिन्ता छैन तिनलाई। जाऊ बरु हजुरआमालाई हजुरबालाई भनेर खाना पस्केर खाऊ। आज मेरो अलि टाउको दुखेछ, उतै गएर सुत्नु।
खाना के पकाइछौ त आमा?
आटो र साग पकाएको छु, अगेनाको डेलामा राखिदिएको छु, झिकेर खानु।
नाइ खान्न म आटो र साग, मलाई छेरौटी लाग्छ।
ओ कान्छा, खाना खान जा छिटो।
जान्न म।
त्यसो भए नयाँ लुगा कपडा सबै दिदीलाई मात्रै किनिदिन्छु, तँलाई त केही पनि किनिदिन्न के अरे। हेर
सुनिस् त अझै नि जान्नस् खाना खान?
हे राम्रोसँग सुने, म कति ज्ञानी छु है दिदी। हिँड जाम खाना खाना।
जाम।
ओइ चन्द्रकला, कति फुल्लिएर बस्छस् र त? हाँ, जब रिसको झोकैमा त हानेको नि एक थप्पर, त्यति कुरामा नि रिसाउन पर्छ र तँलाई।
तिमी जस्तो पाखुरेले बुढी कुट्ने बाहेक के नै जानेको छौ र? दुनियाँका बुढाले आफ्नी श्रीमतीलाई सुनै सुन्ने झपक्कै पारिदिन्छन्, आफ्नो भने यस्ता छ्या कस्तोसँग फसेँ म, थुक्क मेरो जिन्दगी।
मैले पनि त सक्ने काम गरेकै छु के अरे। नेपालमै बसेर केही काम गरौँ भनेको कसैले एक रुपियाँ पठाउन्न।
तिमीले पासवर्ड राखेको मेन पावरमा गएर कहिले बुझेको छौ? तल्लो घरको रामे र हरि जाने अरे, तिनीहरूको चाहिँ भिसा आउने अनि तिम्रो चाहिँ नआउने, यस्तो नि हुन्छ र?
भोलि 11 जनाको जाने कि नजाने भनेर निदो हुँदैछ अरे। तर मेरो भिजा आए पनि म त जान्न के अरे विदेश सिदेश।
किन जानु पर्यो विदेश? ए गाउँमा हल्लिएर हिँड्ने भयो नि। छोराछोरीको भविष्यको बारेमा केही सोचेको छौ तिमीले? दुनियाँका छोराछोरी सदरमुकाम गएर सरकारी होइन ठुलो ठुलो बोर्डिङ पढ्छन्, कुइरेले भन्दा नि राम्रो खर र अङ्ग्रेजी बोल्छन्, हाम्रो भने क ख ग समेत जान्दैनन्।
तँलाई मात्रै छ र छोराछोरीको पिर, मलाई छैन र? मैले पनि त सक्ने कोसिस गरेकै छु के अरे। बामाले पनि मलाई हुर्काए, बढाए, पढाए, तर तिनीहरूको लागि मैले केही पनि गर्न सकेन। त्यसै रक्सी खाएर हिँड्छु र म?
तिम्रो नाटक देखिरहेको छु नि मैले। यस्ता नामर्दले नि अझ पोयौँ भन्दै धाक दिनुपर्ने।
भयो, धेरै धेरै कराउने काम नगर त। बरु मलाई ले भात खाम, भोक लागिसक्यो यहाँ मान्छेलाई।
यहाँ पस्केर राखेको छु र म भान्सामा गएर खाने होला नि।
तैँले खान्नेस् र?
अघिको कुटाइले अगाइहालेँ नि, कति खानु?
नखाए नखा, तेरै पेट हुने हो भोको, मैले त मजाले खान्छु के अरे। नखाए नखा,
बा, मलाई जामा कहिले किनिदिनुहुन्छ नि?
भोलि पर्सि पैसा कमाएपछि किनिदिइहाल्छु नि, नडराइन त।
बा, मलाई दिदीभन्दा पहिल्यै किनिदिनु है।
हुन्छ का हुन्छ, किनिदिन्छु।
बुढा, ए बुढा सुन न,
के भयो र? एकदमै खुसी हुँदै आएस् त।
लौ नानी, बाबु त पनि आइज, जे मन लाग्छ त्यही किनेर खाऊ है।
म त रम्मा चाउचाउ खान्छु।
म त ललिपप खान्छु रे।
तिम्रो त कतारको भिसा लागेछ नि।
ए नआउने नआउने कुरा नगर त।
तँलाई कसरी थाहा भएर त दलाल होस् र?
ह्या नजिस्क्यौ न, मेन पावरबाट फोन आएको थियो, कोरोना महामारीले गर्दाखेरि तत्कालै कामदारहरू चाहियो रे, भोलि नै इमर्जेन्सीमा जाने अरे।
जान्नमा त विदेश सिदेश।
ह्या के भन्छ नि नि?
तैँले भन्न बित्तिकै तँलाई कसले पैसा दिन्छ र जानलाई?
पैसाको त चिन्तै नगर के, मैले वडा अध्यक्षसँग पहिले कुरा गरिसकेको छु, उहाँले हामीलाई ऋण दिन तयार हुनुहुन्छ अरे।
तेरो खुसी, बाबु नानीको पढाइ र बाआमाको राम्रो उपचार हुन्छ भने म विदेश जान पनि तयारै छु।
बाबु बिराना मुलुकमा जाँदैछस्, राम्रोसँग गएस् है।
बाबु अर्काको देशमा जाँदैछ, त्यहाँको जस्तो जाँड खाएर बिना सित्तीमा होइन, सबैमा खान्की खाएस्, आफ्नो शरीर रहे सबै रहन्छ बाबु। बुढेसकालको सहारा बनेकै गएथेस्, हामीलाई छोडेर जाने भएस्, हामीलाई कहिले नबिर्सेस् है बाबु। तँलाई हाम्रो कुलदेवताले रक्षा गरून् बाबु।
आमा बा म जान्छु है।
ल बाबु राम्रो।
बा, मलाई उहाँ पुग्ने बित्तिकै पिलपिले घडी पठाउनु है।
हुन्छ
बा मलाई लेङ्गा किन्ने पैसा जसरी नि पठाइदिनु है।
हुन्छ, म जान्छु है। चन्द्रकला, बा आमा र छोराछोरीको ख्याल राख है, म जान्छु।
राम्रोसँग जानु है।
हुन्छ।
मने बाबु राम्ररी गस है, छिट्टै फर्केस्।
बा छोड, मलाई जान देऊ।
ए मनेकी आमा,
ओइ
नाति नाति नानी कता गए देखिन्न त?
यिनीहरूको बाले दुई चार पैसा के कमाइलाई त बुढा, तिमीलाई र मलाई यिनीहरूले मान्छे गर्ने भए त गन्दैनन् बा, गन्दैन। हामी बुढाबुढीको जिन्दगी गोठा र घर गर्दा गर्दै जाने हो। बुढेसकालमा सबैले एक्लो पारे।
के अरे जस्तो नि, अब विदेश गएपछि छोराले राम्रो गर्ला भनेर पठाइयो। अब अहिले त न बोली सुन्नु छ न अनुहार देख्नु छ, झन् विदेश गएपछि त एक रुपियाँले नि सम्झिन्न।
हजुरको तलब आउने बेला भएन र? यसपालि त छिट्टै पठाइदिनु है।
ए बुहारी सुन त, आमाको पनि दबाई सकिया छ, मैले पनि आँखा देख्दिनँ, यसो औषधि उपचार गर्न बजार लानुपर्ने थियो, यसो पैसा दिन्छस् कि?
पैसा त छैन नि, मैले जागिर खाएर ल्याएको पैसा नि ए घरमा नुन तेल किन्दै भ्याइन्छ, उता मनीले पैसै पठाएको छैनन्। मनीलाई विदेश पठाउन लाएको ऋण अझै सकिया छैन। ह्या यस्तोमा नि के उल्झेर बस्नु, मलाई अफिसमा ढिलो भइसक्यो, म त गएँ।
ए बुहारी सुन त।
भयो बुढा नकराउ, तिनीहरूले अब दुई चार पैसा कमाउन लासी तिमीलाई र मलाई के सम्झिन्थे र बा। बुढाबुढीको जिन्दगी साह्रै नरमाइलोको भयो।
बुवा ढोक गरे।
ल बाबु, बोर्डिङ बिदा हुँदा बित्तिकै आएँ है, म तिमीहरू दुईजनालाई घिउ सँगालेर राखिदिन्छु।
हुन्छ बा, हाम्रो कति पिर नगर्नु, आमालाई बेला बेलामा दबाई दिनु है।
हस् बाबु।
आमा नरुनु न, हामी सधैँको लागि हिँडेको हो र।
ल बुवा आमा राम्रोसँग बस्नु है। उताबाट मनीले पैसा पठाउने बित्तिकै सबै सरसामान किनेर जिपमा हालेर यतै पठाइदिउँला, चिन्ता गर्नु पर्दैन क्या।
त्यति पढाइको लागि मात्र किन सहर जान्छौ र बा? छोराले छोडेर गयो, त्यो पनि अब गएपछि हामीले कसको मुख हेर्ने हो?
ती बुढी आएपछि त छोराको मेखबेटी धो, ती बुढी गएपछि अब हामी के गर्छौँ? त्यही यही त छ नि स्कुल, यहीँको पढाइ नै हुँदो, अब के गर्छौ गर।
यहीँको पढाइ त हुने हो के अरे हुन त। अब यो स्कुलमा राम्रो पढाइ नै छैन, सबैको छोराछोरी उता सदरमुकाममा गएर पढ्छन्, हाम्रो पनि उतै लगेर अलि छोराछोरी टाटापाठा होलान् भनेर हो के अरे।
अब हामी किन गजा चढ्नु पर्यो र? यिनीहरूलाई राम्रो भए भइहाल्यो नि, हामीले भनेर रोकिने हो।
टाढा गएको हेरो हेरो हेरो।
अँ सन्चै हुनुहुन्छ? छुट्टी हुने बेला त भयो के अरे, सधैँ दुईजना नै आउँछन्, आज नि आउलान् नि।
आमा खाजा दिनु त, आज त एकदम भोक लागेको छ।
पहिला घर जा अनि ड्रेस फेर अनि बल्ल आइज। अनि खै त भाइ एक्लै आइजिस् त?
ल्या त्यो त म भन्दा अघि नै त्यसको साथीहरूसँग जान्छु भनेर आएको त, त्यो अझै आएको छैन।
ल्या यो केटीलाई मैले के गरौँ र? दिदी भइसकेपछि सँगै भाइले लिएर आउनुपर्छ भन्ने थाहा छैन। अब यो ठाउँमा कहाँ गयो होला त? कतै गाडीले हान्यो कि के गर्दै होला, कहाँ होला, केही अत्तो पत्तो छैन। तँ उता जाँदै गर, म भाइलाई लिएर आउँछु।
अनि तिमी, यो बाबु, त्यो नानी पनि कस्तो अचम्म है, नमरे बाँचे त भेट त हुँदो रहेछ त।
तिमी यहाँबाट गइहाल त।
मम्मी, तपाईँले उहाँलाई चिन्नुहुन्छ र?
उहाँ तिमीहरूको मामा पर्नुहुन्छ।
मामा रे? हाम्रा मामाहरू त यस्तो हुनुहुन्थेन त।
त धेरै नगर है, भाइले लगेर जा।
हेर चन्द्रकला, जो भ सो भ, तिमीले नि दुईटा छोराछोरी पाएर तिमी पनि बुढी भइसकेछौ। तिम्रो यो माया लाग्दो बाबुले बाटै काट्न नसकेर घरसम्म पुर्याइदिन्छु भनेर पो आएको, यहाँ आएर फाइदा पो भएछ, आफ्नो पुरानो गर्लफ्रेन्डसँग भेट भइदिएर। एउटै टोल एउटै बजार, भेट त हुँदो रहेछ त।
हेर, तिमीलाई छोड्नु मेरो चाहना होइन, बाध्यता थियो।
केही छैन, म तिमीलाई केही गर्दिनँ। हाम्रो पुरानो सम्बन्ध नि तिम्रो बुढोलाई अत्तो पत्तो केही हुनेवाला छैन, तर एउटा शर्तमा।
कस्तो शर्त?
जति बेला जुनसुकै समय यो ढोका अनि तिम्रो दिल सधैँ खुल्ला भइराख्नु पर्यो, बस यति।
हुन्छ बाबा हुन्छ, अब त जाऊ यहाँबाट प्लिज।
तिम्रो परिवारले मलाई मधेसी भनेर हेपेको होइन, अब देख्छन् मायाको अगाडि न जात न रङ न रूप भनेर।
हेर, अब म तिम्रो हुन सक्दिनँ, कसैले नदेखुन्जेल त ठिकै छ, तर यदि कसैले देखिहाल्यो भने गाह्रो हुन्छ।
केही छैन, म उन्जेलसम्म तिमीलाई कसैले केही गर्न सक्दैन।
हेलो दाइ, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु।
घरमा त्यस्तो वृद्ध बाबुआमालाई छोडेर भाउजूकै भर परेर विदेश जानुभयो। बाबु नानी पढाउनकै लागि भनेर बागलुङ त झर्नुभयो, भाउजू खै निको चाला छैन है।
मैले के भन्छे?
के हुनु नि, भाउजूले त म त अर्कै केटासँग हात समय समय मस्किरहेको देखेँ नि। होइन, किन ढाँट्नु तपाईँलाई, साँच्चै नै भनेको। बरु मैले भनेको मान्नुहुन्छ भने भाउजूलाई सुधार्नकै लागि भए पनि अब धेरै विदेश नबस्नुहोस्, छिटै नै फर्कनुहोस्, पछुताउनु पर्ला। घरको इज्जत त माटोमै मिलाइसकिन् नि भाउजूले।
जे पाए त्यही।
विश्वास लागेन मेरो हजुरलाई? विश्वास लाग्दैन भने फेसबुक हेर्नुहोस्, फेसबुकमा फोटै पठाइदिन्छु। हुन त यति सजिलै कहाँ विश्वास गर्नुहुन्थ्यो र? भाउजूले यस्तो हरकत गर्छन् भनेर सोच्नु पनि भएको थिएन होला। फोटो पठाइदिएपछि त विश्वास गर्नु होला नि।
सधैँ आउने बाटो त आयो नि होइन, कसैले देख्नु त देखेन नि।
या के भएर डराए कि अलि यता आऊ।
ह्या छोड, तिमीलाई म भन्दा नि मेरो जोवन प्यारो रहेछ होइन?
के भयो, के को नखरा हो आज?
म त अब मरे नि हुन्छ। म त न घरकी भए न घाटकी। मेरो पेटमा तिम्रो बच्चा हुर्किँदैछ।
होइन के भन्छे?
मनेलाई उता सबै कुरा थाहा भइसक्यो, अनि यता म यस्तो हालतमा। अब त म मर्छु होला, कि झुन्डिएर कि विषै खाएर।
कसरी थाहा भयो तिम्रो बुढोलाई?
तिमी र म एक कोठामा बसेको बेलामा नन्दा आएर फोटो खिचेर सबै पठाइदिनु भएछ। म के गर्नु अब?
तिम्रो बुढो आउने कहिले न कहिले हो, भोलि नै जाऊँ, बच्चा फालिदिउँ, टन्टा नै खल्लास।
तिमीलाई भन्न सजिलो छ, म नि भोलि नै इमर्जेन्सी नेपाल आउने रे। अब के गरौँ?
पिर नगर, म केही उपाय निकाल्छु।
बाबु, नानी, कता रे तिमीहरूको आमा?
आमा त हिजो राति मामा पर्नेसँग झोला बोकेर भागेर जानुभयो। भाइले र मैले रुँदै रुँदै नजानु आमा भन्दा पनि त्यो मामा भन्नेले भाइलाई र मलाई ढोकामा चुक्कु लाएर आमालाई लगेर जानुभयो।
बाबा, कस्तो भोक लागेको छ, हिजोदेखि केही खाएको छैन।
खै तिमीहरूको आमा, म तिनीहरूलाई लिएर आउँछु।
तपाईँको सानो गल्तीले सारा परिवारको खुसी लुटिन सक्छ। त्यसैले यस्तो गल्ती कदापि नगरौँ।